गरेका छन् कि भगवान त जहिले पनि देवताहरूको पक्ष लिनुहुँदो रहेछ, फेरि उहाँलाई सम भनिन्छ, सबैलाई समान रूपले हेर्नुहुन्छ भनिन्छ भन्नलाई, तर त्यस्तो व्यवहारमा त देखिएन। जहिले पनि खालि देवताहरूकै पक्षमा मात्रै उहाँले चाहिँ अवतार धारण गरेर दानवहरूको मात्रै वध गर्नुभएको जस्तो लाग्दछ। तसर्थ यसमा चाहिँ मैले त्यो समता देखिनँ भनेर राजा परीक्षितले प्रश्न गर्छन् शुकदेवजी महाराजसँग। अनि तत्पश्चात प्रारम्भ हुँदछ सप्तम स्कन्धका पावन कथाहरू। र सप्तम स्कन्धकै कथामा हो प्रह्लादको चरित्र। यो हाम्रो दिनचर्यासँग, हाम्रो जीवनसँग, हामीले बाँच्ने हाम्रो दैनिकीसँग अत्यन्तै धेरै सम्बन्ध राख्नेवाला कथा हो। यो अत्यन्तै निर्मल सुन्दर कथा छ, यहाँहरूले सुनिराख्नु भएको कथा, प्रह्लाद चरित्रको कथा। आउनु एउटा छोटो कीर्तन गरौँ सबै मिलेर, नाम सङ्कीर्तन, अनि त्यसपछि म यहाँहरूलाई प्रह्लाद चरित्रको कथा सुनाउनेछु। श्रीमन्नारायण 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 नारायण नारायण
नारायण श्रीमन नारायण श्रीमन नारायण नारायण नारायण
श्रीमन्नारायण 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 नारायण नारायण
श्रीमन्नारायण श्रीमन नारायण श्रीमन नारायण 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 श्रीमन्नारायण
सबैजना ताली सेवा गर्नु।
नारायण श्रीमन नारायण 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 श्रीमन्नारायण श्रीमन
नारायण श्रीमन नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण
नारायण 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 श्रीमन।
श्रीमन
सबैजना गाउनु।
नारायण श्रीमन
नारायण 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 श्रीमन्नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन नारायण नारायण नारायण
श्रीमन श्रीमन्नारायण नारायण नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन
नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण
श्रीमन श्रीमन श्रीमन्नारायण नारायण
नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण
नारायण।
लक्ष्मी नारायण भगवान की राधे राधे।
जय हो।
यज्ञको प्रसङ्ग थियो जहाँ पाण्डवहरूले अश्वमेध यज्ञ गर्दै थिए र त्यस प्रसङ्गमा कसलाई चाहिँ नायक बनाउने यज्ञको भनेर चर्चा चल्यो। सबैले भगवान श्रीकृष्णको नामको उल्लेख गरे, उच्चारण गरे, तर शिशुपाल नाम गरेको एक दानवलाई त्यो सह्य भएन।
हिजोसम्म गाई चराएर हिँड्ने गोठालो आज यहाँको नायक बन्न सक्छ? यो यत्रो विद्वत सभाको नायक कसरी हुन सक्छ यो ग्वाला भन्दै गाली गर्न लाग्यो। हेर्नु, विगत हेऱ्यो भने त्यस्तै हुन्छ। सबै हामी केटाकेटीमा फोहोरमै खेल्थ्यौँ, फोहोरमै रमाउँथ्यौँ, होइन भन्नु त? हिजोको कहाँ के थियो भनेर हेर्ने होइन, आज जो जहाँ छ त्यसलाई त्यही रूपले नै सम्मान गर्नुपर्दछ। तर उसले त्यो कुरालाई स्वीकार गर्न सकेन। कतिपय मान्छेको स्वभाव हुन्छ, अरूको प्रतिष्ठालाई, अरूको अस्तित्वलाई, अरूको गरिमालाई स्वीकार्न सक्दैन। शिशुपाल लगभग त्यही स्थितिमा थियो र उसले अनेक प्रकारले गाली गर्न लाग्यो। भगवानले वचन दिनुभएको थियो, यसलाई जबसम्म 100 गाली पुरा हुँदैन तबसम्म म क्षमा गरिदिन्छु भनेर। तर आज त्यो पनि पार गर्यो, हद नाग्यो। अनि सुदर्शन चक्रद्वारा उसको शिरको छेदन गरिदिनु भयो। दिव्य ज्योति त्यसबाट निक्लिएर भगवान श्रीकृष्णमा विलय भएको युधिष्ठिरले देखेर हात जोडेर नारदको सन्मुख अनि उनले भने, महाराज, यो दानव यसले जीवनभरि गाली नै मात्रै गर्यो, गालीको अतिरिक्त केही गरेन, फेरि पनि यसले कसरी मोक्षलाई प्राप्त गर्न सक्यो भनेर जब युधिष्ठिरले प्रश्न गर्नुभयो, प्रश्न गरेपछि अनि नारदजी महाराजले यो कथा सुनाउँदै हुनुहुन्छ धर्मराज युधिष्ठिरलाई। नारदजीले भन्नुभयो, हेर, सम्बन्ध जसरी भए पनि परमात्मासँग जोडिनु पर्दछ। जसरी वस्तुको स्वभाव धर्म हो, वस्तु स्वभाव धर्म हो, वस्तुको स्वभावमा नै धर्म हुन्छ। जस्तो अग्निको धर्म पोल्नु हो, पानीको धर्म शीतलता हो, ठिक त्यसै गरी भगवानको नामको पनि एउटा धर्म छ। अघि पनि कुरा भएको थियो, सामान्यतया कि शब्दहरूको उच्चारण गर्दाखेरि हाम्रो मानसपटलमा त्यो एउटा अद्भुत घट्दछ, जसको माध्यमले हामी परमात्मासँग जोडिनको लागि त्यही माध्यम बन्दछ। त्यही अनुरूप भगवानको नामले जे गर्नुपर्ने हो गर्छ। हामीले श्रद्धाले आगोलाई छोए पनि पोलिहाल्छ, नजानी झुकेर छोए पनि पोल्छ। ठिक त्यस्तै प्रकारको भगवानको नाम पनि छ, जानेर नजानेर चाहे जुनसुकै रूपमा हामी त्यसको उच्चारण गरौँ, त्यसले पार्ने प्रभाव त पर्छ नि त, पर्दैन भन्नु त। औषधि सेवन गरेपछि तपाईँले औषधिमा श्रद्धा राखेर सेवन गरे पनि नराखी सेवन गरे पनि श्रद्धाले सेवन गर्नुभयो। मनोवैज्ञानिकहरू भन्छन् म जाति हुन्छु भन्ने भाव आयो भने अलिक छिटो जाति हुन्छ, मलाई औषधिले निको पार्दैछ भन्ने त्यो मनोभाव, मन मजबुत बनेपछि अलिक छिटो होला, अन्यथा अलि ढिलो होला, तर प्रभाव त पार्छ त्यसले, जस्तो पार्नुपर्ने प्रभाव हो। ठिक त्यसै गरी कामले होस्, द्वेषले होस्, घृणाले होस्, तिरस्कारले होस्, श्रद्धाले होस्, जसले जसरी भजन गरे तापनि उसले त्यस भावलाई स्वीकार गर्दछ, त्यो भजनलाई स्वीकार गर्दछ। कामा द्वेषा भयात स्नेहा यथा भक्तिस्वरे मनः आवश्यक तदगम हित्वा बहवस्तद्गतिं गताः, र यस्ता धेरै छन्। तद्गतिं गताः, त्यस्तो परम गतिलाई प्राप्त गर्नेवाला जसले कामले, स्नेहले, द्वेषले, भक्तिले भजन गरेर भगवानलाई प्राप्त गरेका छन्। गोपीहरूले काम भावनाले भजन गरे, कंसले भयले भजन गर्यो, द्वेषको कारण चेदी नरेशहरूले भगवानको उद्गान गरे। त्यसैले नारदजी महाराज भन्नुहुन्छ, तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयेत्। तसर्थ कुनै पनि कारण परमात्मासँग तिमीले मन जोड्नुपर्छ भनेर युधिष्ठिरलाई सम्झाउनु भयो। र तत्पश्चात अनि नारदजी महाराजले नै अगाडि एउटा इतिहासको घटना सुनाएर धर्मराज युधिष्ठिरलाई बताउनुहुन्छ कि जब वराह अवतार धारण गरेर भगवानले हिरण्याक्षको वध गर्नुभयो, हिजो कथा हामीले त्यो सुनेका थियौँ। हिरण्याक्ष भनेको के हो भन्दै पनि राति पनि यहाँहरूले उत्तर दिनुभएको थियो साँझको कार्यक्रममा पनि। र यसरी जब वराह स्वरूप धारण गरेर हिरण्याक्षको भगवानले वध गर्नुभयो, वध गरेपछि हिरण्यकश्यपु उसको भाइ, बडा भाइको मृत्युमा बडा क्रोधित बनेको हिरण्यकश्यपु, म मेरो भाइलाई मार्नेवालालाई छोड्नेवाला छैन, उसको समूल विनाश गर्छु भनेर सङ्कल्प लिन्छ अनि आफ्नो परिवारलाई सम्झाउँछ, बुहारीलाई सम्झाउँछ, शोक नगर, मर्नु सबैले पर्छ, वर्ष दिनसम्म पनि मृत्यु भएको व्यक्तिको बारेमा शोक गरे तापनि मृत्यु भएको व्यक्ति कहिले पनि फर्केर आउँदैनन् भन्दै बडा सुन्दर सुन्दर उदाहरणहरूद्वारा उसले सम्झाउँदछ, उपदेश गर्दछ। यसरी अनेक प्रकारले उपदेश गर्दा गर्दा उसले सबै परिवारलाई शान्त बनाउँछ अनि शान्त बनाएर उसले के पनि वचन लिन्छ भने जुन आतताईले मेरो भाइको वध गरेको छ नि, त्यसलाई मारेर म बदला लिन्छु। तसर्थ तपाईहरू धेरै चिन्तित नबन्नुहोस्। अब हामीले शोकलाई शक्तिमा बदल्न पर्छ भन्दै उसले यो दृढता देखाउँछ। दृढता देखाएर उसले आफ्नी पत्नीसँग, हिरण्यकश्यपुकी पत्नीको नाम हो कयाधु, कयाधु नाम गरेकी पत्नीलाई उसले भन्दछ, देवी अब म भोलि तपस्या गर्न जान्छु। कयाधु अत्यन्तै भगवान शिवकी परम भक्त थिइन्। उनले जब त्यो सुनिन्, सुनेपछि कस्तो तपस्या के गर्न जानुहुन्छ भनेर थोरै जानकारी लिन चाहिन्। तब सबै कुरा हिरण्यकश्यपुले बतायो कि देवी, म त्यो छलिया विष्णुलाई विनाश गर्न चाहन्छु जसले मेरो भाइको वध गरेको छ, वराहको स्वरूप धारण गरेर त्यसको समूल विनाश गर्न चाहन्छु। जहिले जहिले त्यो देवताको पक्षमा उभिएर खडा भएर लडिरहन्छ, युद्ध गरिरहन्छ र हामीहरूलाई सधैँ आक्रमण गरिरहन्छ, त्यसको विनाश म चाहन्छु भनेपछि मनै मन मेरो शिवलाई आराधना गर्न लाग्दछिन् कयाधु, पुकार गर्न लाग्दछिन्। र यता बिहान हुन्छ, हिरण्यकश्यपु तपस्या गर्न भनेर मन्दराचल नाम गरेको, मन्दर नाम गरेको पर्वततर्फ प्रस्थान गर्दछ। यता कयाधु भगवान शिवलाई पुकार गर्न लाग्दछिन्, प्रार्थना गर्न लाग्दछिन्। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
शिवाय। कयाधुको प्रार्थना सुन्नुभयो भगवान भोलेनाथले, प्रकट हुनुभयो। देवी के चाहन्छौ भनेको, प्रभु मेरो स्वामीले सनातन धर्मलाई विनाश गर्न चाहनुहुन्छ, एकपटक मौका दिनु न, मेरो स्वामीलाई एकपटक अवसर दिनु न, सुध्रने मौका दिनु। भगवान भोलेनाथले भन्नुभयो, देवी तिमीले जो कामना गरेको छौ त्यो अवश्य पनि म तिम्रो कामनालाई, तिम्रो चाहनालाई पूर्ण गर्नेछु। जब हिरण्यकश्यपु हिँडिसक्यो हेर्नु तपस्या गर्न भनेर, कयाधु अतालिएकी छिन्, किनकि उनलाई थाहा छ नारायणको विनाश गर्न जो चाहन्छ उसैले नारायणको विनाश गर्नुहुनेछ। उनी त्यो कुरा जान्दछिन्, त्यसैले उनी बडा भावुक बनेर भगवान शिवसँग यसरी प्रार्थना गरेपछि भक्तको लागि हेर्नु भगवान जे बन्न पनि तयार, एउटा सुगाको स्वरूप धारण गर्नुहुन्छ शिवले नि, अब पन्छी बन्नुहुन्छ, चरा बन्नुहुन्छ शिवजी। अनि उड्दै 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 त्यही मन्दर पर्वतमा जानुहुन्छ, जुन पर्वतमा गएर हिरण्यकश्यपु तपस्या गर्न सोच्दै थियो। भगवान भोलेनाथ पनि क्षणभरमा वहीँ पुग्नुभयो। उड्दै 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 अनि त्यहाँ पुगे पश्चात हेर्नुभयो हिरण्यकश्यपु स्नान आदिद्वारा कर्महरूद्वारा निवृत्त भएर आएको छ। अनि सुन्दर एउटा वृक्ष रहेछ, त्यस वृक्षको फेदमा बसेर ऊ ब्रह्माजी महाराजको तपस्या गर्न लागिरहेको हुन्छ। भगवान ब्रह्मालाई प्रसन्न गर्छु अनि ब्रह्माजीलाई प्रसन्न गरेर अजरताको अमरताको वरदान प्राप्त गर्छु भनेर ऊ त्यो वृक्षको फेदमा बसेर ब्रह्माजी महाराजको नामको उच्चारण गरेर ब्रह्माजीको तप गर्न लाग्दछ। ओम ब्रह्मणे नमः, ब्रह्माजी महाराजको नामको उच्चारण गरेर जसै ऊ जाप गर्न लाग्दछ। त्यति नै बेला त्यो वृक्षको माथि बसेर भगवान भोलेनाथ आफ्नो इष्टदेवको नारायणको उद्गान गर्न लाग्नुहुन्छ। श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण।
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 हिरण्यकश्यप छक्क पर्यो, अरे के भइरहेछ यो, म जसलाई विनाश गर्न चाहन्छु यो पन्छीले त्यसैको गान गरे जस्तो लाग्दैछ मलाई। कहिलेकाहीँ के हुन्छ थाहा छ, मनमा जुन कुरा धेरै खेल्छ नि, जुन कुरा धेरै खेल्छ त्यो चाहिँ के लाग्छ भने अर्थकै भए पनि त्यही भएको हो जस्तो लाग्छ, होइन? मनमा पुरा डर होस् त अँध्यारो होस्, एउटा काठको ठुटो छ भने पनि नि त्यो पनि तर्साउने जस्तो देखिन थालिन्छ, होइन? कालो कालो मनमा जुन कुरा खेल्न थाल्दछ आँखाले त्यस्तै त्यस्तै देख्न थाल्दछ, किनकि आँखा त यन्त्र मात्रै हो नि त। मनले जे कल्पना गर्छ आँखाले त्यही कुरा निर्मित गर्न लाग्दछ। धारणा बनाउने आँखा होइन, धारणा बनाउने कान होइन, धारणा बनाउने त मन हो नि। धारणा आँखाले बनाउँछ त आँखाले त हेरी मात्रै दिन्छ। अब धारणा बनाउन लाग्यो, उसलाई यस्तो लाग्यो मेरो मनले धारणा बनाउँदैछ, किनकि नारायणको विनाश चाहन्छु म, पन्छीले अरू केही भन्दैछ अनि मेरो मनले धारणा बनाएर भन्दैछ नारायण नारायण। ध्यान दिएर सुन्न पर्यो, साँच्चै नारायण भनेको हो कि मेरो मनले धोका दिँदैछ मलाई? अनि ऊ ध्यान दिएर सुन्न लाग्दछ। भगवान भोलेनाथ त्यही तन्मयतामा गान गरिराख्नु भएको छ।
श्रीमन्नारायण नारायण नारायण
भजमन नारायण नारायण
नारायण। श्रीमन्नारायण नारायण नारायण भजमन
नारायण नारायण।
नारायण।
जब उसले ध्यान दिएर सुन्यो नि, सुनेपछि थाहा भयो अरे यो पन्छीले त साँच्चै नारायण नारायण नै भन्दै रहेछ, मनले धोका दिएको होइन, यो पन्छीले नि छल गरिरहेछ, कोही देवता हुनपर्छ जो मेरो तपस्यामा बाधा खडा गर्न चाहन्छन्, मेरो प्रतिशोधको अग्निलाई निभाउन चाहन्छन्, तसर्थ यसलाई यत्तिकै छोड्दिनँ। हातमा दुई चारवटा मसिना ढुङ्गाका चैटाहरू लिन्छ र अनि त्यो पन्छीलाई हिर्काउन लाग्दछ। उसले थाहै पाउँदैन यो कोही साधारण पन्छी होइन, यो त साक्षात् भगवान शिव नै पन्छी बनेर आफ्नो इष्टदेवको, आफ्नो नारायणको गान गर्दै हुनुहुन्छ भन्ने उसलाई थाहै हुँदैन। उसले जसै त्यो पत्थर प्रहार गर्छ, भगवान भुर्र उड्नुहुन्छ, वृक्षको अर्को शाखामा गएर अर्को हाँगामा गएर बस्नुहुन्छ। उसले सोच्दछ अब यो पन्छी भाग्यो, अब आउँदैन। आएर जसै पद्मासन लगाएर ओम ब्रह्मणे नमः मात्रै के भन्दै हुन्छ, तत्काल फेरि त्यसै गरी नारायणको नाम गान गर्न लाग्नुहुन्छ।
श्रीमन्नारायण नारायण नारायण भजमन
नारायण नारायण
नारायण। श्रीमन्नारायण नारायण भजमन नारायण नारायण नारायण।
नारायण नारायण नारायण। अब उसलाई थाहा भयो कि यो पक्कै देवता नि कोही हुनपर्छ, अन्यथा एकपटक मैले ढुङ्गा हानेपछि यो भाग्नुपर्छ नि, फेरि आउँछ, फेरि त्यहीँ बस्छ, फेरि आउँछ, फेरि त्यहीँ बस्छ, अब यसरी हुँदैन, यसलाई म नमारी छोड्दिनँ भनेर अब त धेरै मसिना ढुङ्गाका चैटाहरू बटुल्छ अनि त्यो पोको पारेर त्यो पन्छीलाई हिर्काउन लाग्दछ। एउटा वृक्षबाट अर्को वृक्षमा, अर्को वृक्षबाट अर्को वृक्षमा गर्दा गर्दै एक वनबाट अर्को वनमा धेरै टाढासम्म पुर्याउँछ, मार्न सक्दैन, कति हिर्काउँछ। अघि त्यस उसको प्रहारलाई छलेर भगवान शिव त्यो पन्छीको रूपमा अर्को शाखामा गएर बस्नुहुन्छ। परेसान हुन्छ, हैरान हुन्छ, थकित बन्छ ऊ। उसले सोच्दछ यति धेरै टाढा पुर्याएँ मैले, चारवटा जङ्गल त कटाएर आएँ, पक्कै पनि यो पन्छी अब त आउँदैन, फर्केर आउँछ त्यही आसनमा बस्नु पऱ्यो भनेर अघि भगवान् भोलेनाथ पहिले नै आएर तयार हुनुहुन्छ, कतिखेर आइपुग्छ हिरण्यकश्यपु र म मेरो इष्टदेवको कीर्तन गान गरौँ भनेर। जसै ऊ अब त आसनमा बस्न मात्रै खोज्दै थियो, त्यति नै बेला फेरि त्यही तन्मयतामा गान गर्नुहुन्छ।
श्रीमन्नारायण नारायण नारायण भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण।
श्रीमन नारायण। यही घटना बारम्बार दोहोरियो अरे। एक पटक, दुई पटक, तीन पटक बार बार दोहोरिराखेपछि उसले सोच्यो अब यसरी हुँदैन, अपसकुन भयो, आज तपस्या गर्न ठिक छैन, जानु पर्यो घर। जसै ऊ घर फर्क्यो, घर फर्केर परैबाट देखिने कयाधुले नि उनकी पत्नीले, हिरण्यकश्यपको पत्नीले कि आउँदै गरेको आफ्नो स्वामीलाई देखेपछि मनै मन उनले शिवजीलाई धन्यवाद दिइन्, आफ्नो इष्टलाई धन्यवाद भने, प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुभयो, हेर्नु मेरो स्वामी आज फर्केर घर आउँदै हुनुहुन्छ, धन्य हुनुहुन्छ प्रभु तपाईँ, धन्य छ तपाईँको लीला। उनले भगवान शिवलाई मनै मन वन्दन गरिन् अनि स्वामीलाई केही नजाने जस्तो बनेर नि स्वागत गर्न दौडिन्छन्। भनिन्छ बुद्धिमान पत्नीले आफ्नो पतिलाई राजा बनाउँछिन् अरे, अनि राजाकी पत्नीलाई के भनिन्छ भन्नु त? रानी। अनि बुद्धिमान पत्नीले आफ्नो पतिलाई राजा बनाउँछिन् र स्वयं महारानी बनेर राज गर्छिन् अरे। मूर्ख पत्नीले चाहिँ आफ्नो पतिलाई दास बनाउँछिन्, अनि दासकी पत्नीलाई के भनिन्छ? दासी। अनि दासी बनेर आफ्नो जिन्दगी घसिट्छिन् अरे, के बाँचेको पनि भन्नु त्यहाँ होइन। बुद्धिमान थिइन् यिनी, तसर्थ यिनले खुब स्वागत गरिन् दौडिँदै गएर, स्वामी यति छिटै ब्रह्माजी प्रसन्न हुनुभयो, कति चाँडै आउनुभयो त तपाईँ? हिरण्यकश्यपुले निराश भएर भने, देवी के बताउँ म तिमीलाई, म जसको विनाश चाहन्थेँ नि, आज वनमा एउटा पन्छीले, एउटा सुगाले आएर त्यसैको कीर्तन गान गर्यो, त्यसैको महिमा गायो, तसर्थ अपसकुन भयो भनेर म फर्केर आएँ। अच्छा के भन्यो त्यो पन्छीले भनिदिनु न। तब हिरण्यकश्यपुले भन्यो, त्यसैले नारायण नारायण भन्यो। अच्छा मनमा नै अब अर्को सङ्कल्प लिइन् कयाधुले। पहिलो पटक जब आफ्नो स्वामीको मुखबाट नारायणको नामको उच्चारण सुनिन्, सुनेपछि उनले मनमा नै दृढ प्रतिज्ञा गरिन्, चाहे जस्तो सुकै स्थिति आओस्, आज 108 पटक कम्तीमा पनि हिरण्यकश्यपुको मुखबाट अर्थात् मेरो स्वामीको मुखबाट नारायणको नामको उच्चारण गराएर छोडिन्छु। यो प्रण गरिन् अनि मुस्कुराएर भनिन्, हाँसेर नि हातमा जल दिँदै भनिन्, थाकेर प्यासले सन्तप्त बनेर आउनुभएकोलाई लिनु पानी पिउनुहोस्, तर एकपल्ट मलाई भनिदिनु न त्यो पन्छीले के भन्यो अरे? अब त स्वयं हिरण्यकश्यपु भन्न लाग्दछ।
श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण।
उनी भान्सामा पसिन्, हजुर एकैछिन आराम गर्नु कि, हजुर भोकले सन्तप्त बनेर आउनु भएको छ, म छिट्टो छिटो चाँडो चाँडो गरेर भोजन प्रसाद बनाउँछु भनेर उनी भान्सामा गइन्। भान्सामा पनि हरदम नारायणको नामको जाप गर्छिन्, मनमा नै शिवजीलाई आभार प्रकट गर्छिन्, धन्यवाद भन्दछिन् भगवान भोलेनाथप्रति। भोजन तयार भयो अनि उनी गइन् भोजनको लागि आफ्नो स्वामीलाई बोलाउन, हिरण्यकश्यपुलाई बोलाउन, स्वामी भोजन तयार बनेको छ आउनु न। तर नि अघि जङ्गलको कुरा नि, तपाईँ तप गर्न जाँदाको कुरा मैले केही पनि बुझेकै छैन। नारीको त्यही त हो नि, चुलो नफुकी हुँदैन, चुलो नजलाई हुँदैन, घर धन्दा गर्नै पर्यो। घरको धन्दाले गर्दा मलाई केही ध्यानै भएन। एकपटक भनिदिनु न के भनेको थियो अरे त्यो पन्छीले। एकपटक नि त्यो पन्छीकै कण्ठद्वारा उसकै स्वर जस्तै गरी, उसकै लयमा, उसकै तालमा, उसकै ध्वनिमा एकपटक सुनाइदिनु न कसरी गाएको थियो त्यसले। तब हिरण्यकश्यपु त्यही प्रेममा, त्यही मग्नतामा गान गर्न लाग्दछ।
श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन नारायण नारायण भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण।
भोजन सम्पन्न भयो, उनले घरको धन्दा सकिन् अनि सकेर विश्राम कक्षमा गइन्, शयन कक्षमा नि। शयन कक्षमा गएर आफ्नो स्वामीको चरण दबाउँदै भन्दछिन्, खुट्टा मार्दिरहेछिन् कि कयाधुले नि आफ्नो स्वामीको। अनि खुट्टा मार्दै त्यति प्रेमले सोध्यो भने जस्तो सुकै रिसाले पनि जस्तो सुकै झन्काले पनि भन्दैन भन्नु त, त्यस्तो प्रेम गरेर सोधेपछि पैतालामा तेल लगाइदिँदै खुट्टा मिच्दै भनिदिरहेछिन्, कयाधु नि स्वामी, घरको सबै धन्दा सके, अब चाहिँ मेरो मन पनि भट्किँदैन, अब मन बिल्कुल एकाग्र छ, अब म तपाईँको सबै कुरा विस्तारसँग बुझ्न चाहन्छु, सुन्न चाहन्छु। म पत्नी हुँ नि, अर्धाङ्गिनी हुँ नि, आदि अधिकार छ नि मलाई, भन्नु न, अब चाहिँ विस्तारसँग बताउनु के के भयो, कतिपल्ट गायो, कसरी गायो त्यो पन्छीले नारायणको नाम, म पनि सुन्न चाहन्छु, म पनि बुझ्न चाहन्छु भनेपछि हिरण्यकश्यपुले जब गान गर्न लाग्यो, अब त हिरण्यकश्यपुको स्वरमा स्वर मिलाएर कयाधु पनि नारायणको उद्गान गर्न लाग्दछिन्, किनकि उनलाई श्रद्धा पनि छ। उनको इष्टदेव भगवान शिवजी अनि भगवान शिवको पनि इष्टदेव नारायण। त्यसो भएपछि मेरो भगवानको पनि इष्ट मेरो नारायण। उनी तन्मय बनेर नारायणको कीर्तन गान गर्न लाग्छिन् आफ्नो स्वामीको साथ।
श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण।
सबैजना गाउने अब हिरण्यकश्यपुको दरबारमा त गाइँदैछ भने तपाईँ हामी किन नगाउने? सबैजना। लक्ष्मी नारायण भगवान की।
जय हो।
कथा के भन्छ भने नि, त्यसै रात्रि प्रह्लादजी महाराज माता कयाधुको गर्भमा मा तपाईँ समेटिन सक्नु भएन, आफै हराउन सक्नु भएन भने तपाईँले गरेको कर्मले तपाईँलाई परिणाम नदिन पनि सक्छ। तसर्थ आफूले गर्दै गरेको कर्ममा मेटिनु परेको, गाउँदै गर्दा गायक हराओस् र गीत मात्रै बाँकी रहोस्, बोल्दै गर्दा वक्ता हराओस् र बाणी मात्रै रहोस्, बज्दै गर्दा सङ्गीत मात्रै रहोस्, वादक हराओस्, मेटियोस्, त्यो अवस्था भयो भने बल्ल केही घटित हुन्छ। त्यही भएर यहाँ धमिराको देवलले उसलाई छोपेको थियो, त्यहाँ हिरण्यकश्यपु मेटिएको थियो। त्यसको मतलब के भने उसको तपस्या पूर्ण बन्यो, ऊ आफू मेटियो, तब ऊ आफू भेटियो। मेटिनु भनेको भेटिनु पनि हो। त्यसैले ब्रह्माजी महाराज प्रसन्न बन्नुभयो र आएर भन्नुभयो, उत्तिष्ठ तिष्ठ भद्रन्ते तपसिद्धोषि काश्यप वरदोहमनु प्राप्तो व्रियतामीप्सितो वरः। हिरण्यकश्यपुलाई भन्नुभयो, उत्तिष्ठ तिष्ठ भद्रन्ते तपः सिद्ध्योषि काश्यप। हे कश्यप नन्दन, तपसिद्धोषि, तिम्रो तपस्या सिद्ध बनिसकेको छ, उत्तिष्ठ, अब उठ, म वरदान प्रदान गर्न भनेर तिम्रो समक्ष उपस्थित भइसकेको छु भनेर कमण्डलुको जल अभिषिक्त गर्नुभयो, अभिमन्त्रित गरेर ब्रह्माजी महाराजले। तब हिरण्यकश्यप उठ्दछ, ब्रह्माजी महाराजको दिव्य वन्दन गर्दछ। ब्रह्माले भन्नुभयो, वरदान माग, के माग्छौ भनेको, मलाई अजरताको वरदान दिनु, अमरताको वरदान दिनु, म कहिले मर्न चाहन्न, मलाई अजर अमर बनाइदिनु भनेपछि अनि ब्रह्माले के भन्नुभयो मुस्कुराएर भने, म आफै त अजर अमर छैन, मैले कसरी चाहिँ तिमीलाई अजरता अमरताको वरदान प्रदान गर्न सक्छु? जो आफै बाँधिएको छ, जो आफै बन्धनमा छ, जो आफै मर्नेवाला छ, उसले कसरी अरूलाई अमरता प्रदान गर्न सक्छ? त्यसैले म तिमीलाई अजरताको वरदान, अमरताको वरदान प्रदान गर्न सक्दिनँ भन्नुभयो ब्रह्माले। त्यसो भनेपछि उसले सोच्यो, यिनले सक्दा सक्दै पनि दिन चाहेनन् मलाई, म पनि कहाँ यत्तिकै छोड्छु र यत्रो वर्ष तपस्या गरेको छु। त्यसो भनेपछि उसले भन्यो, यदि तपाईँ त्यस्तो सक्नुहुन्न भने यसो गर्नु न त, मलाई यस्तो वरदान दिनु, म दिनमा पनि नमरौँ। ब्रह्माले भन्नु, ठिक छ, म रातमा पनि नमरौँ, मेरो वरदान चाहिँ लामो छ नि, अहिले भयो नभन्नु होला भन्नु।
ब्रह्माले भन्नु, माग के के माग्छस् ल, म खुसी छु। उसले भन्यो, दिनमा नमरौँ, रातमा नमरौँ, भित्र नमरौँ, बाहिर नमरौँ, पशुद्वारा नमरौँ, मनुष्यद्वारा नमरौँ, अनेक वरदान, शस्त्र अस्त्रद्वारा नमरौँ, जलमा नमरौँ, स्थलमा नमरौँ, यस्ता धेरै वरदानहरू उसले माग्दछ। तब ब्रह्माजीले भन्नुभयो, तथास्तु, तिमीलाई तिम्रो वरदान प्राप्त भयो, प्रदान गरेँ मैले, जाऊ अब तिमी आफ्नो राज्यको सञ्चालन गर भनेपछि ऊ राज्य फर्किन्छ। राज्यमा गएर हेर्दाखेरि अनि ऊ चकित हुन्छ, किनकि ऊ जति बेला हिँडेको थियो ऊ दैत्यहरूको राजा थियो, त्रैलोक्यको राजा थियो। जब ऊ तपस्या गर्न हिँड्यो नि, त्यसपछि दैत्यहरूको राजा छैन तप गर्न गयो भन्ने कुरा देवताले थाहा पाएपछि दैत्यहरूमाथि देवताहरूले आक्रमण गर्छन् र अनि सारा राज्य देवताहरूले खोसेका हुन्छन्। उसको घरमा त न पत्नी हुन्छन् न छोराछोरी कोही पनि हुँदैनन्। घर फर्किँदा कयाधुको खोजी गर्न लाग्दछ आफ्नो पत्नीको, तब छोराछोरीको खोजी गर्न ऊ लाग्दछ र कयाधुलाई नारदजी महाराजले आफ्नो आश्रममा संरक्षण प्रदान गर्नुभएको थियो। हुन्छ के भने देवताहरूले जब आक्रमण गरे, आक्रमण गरेपछि इन्द्रले कयाधुलाई बन्दी बनाउँछन्। आखिर यो रानी हो नि त दैत्यहरूको, राजाकी पत्नी हो र उसको गर्भबाट बालक जन्मदैछ, हुर्कँदैछ, यो पनि दैत्यकुलकै प्रतिनिधित्व गरेर जन्मिँदैछ। तसर्थ यी सबैलाई म बन्दी बनाउँछु र एक एकलाई मार्छु भनेर इन्द्र लिएर जाँदै थिए गर्भिणी नारीलाई नि, कयाधुलाई। त्यो अवस्थामा इन्द्रलाई त्यसरी कयाधुलाई साथमा लिएर जाँदै गरेको बाटोमा नारदले देख्नुहुन्छ। देखेपछि इन्द्रलाई भन्नुहुन्छ, धिक्कार छ तिमी जस्ता राजालाई, त्रैलोक्यको राजा भएर तिमीले एउटी गर्भिणी स्त्रीलाई बन्दी बनाएर लिएर जाँदैछौ, तिमी जस्ता राजालाई धिक्कार छ भन्दै नारदले गाली गर्नुभयो। गाली गरेपछि नि अलिअलि जिउँदोलाई त थोरै घृणा हुन्छ, पश्चाताप हुन्छ नि, होइन भन्नु त? मान्छे जिउँदो छ भने पश्चाताप हुन्छ, मैले पनि गल्ती गरेँ कि, कमसेकम आत्मा आलोचना गर्छ नि त जीवित मान्छेले त। आत्मा आलोचनासम्म पनि गर्न नसक्ने त हुँदैनन् मान्छे, बहुत कम मान्छे मात्रै हुन्छ हेर्नु। अनि बडा चोट लाग्यो इन्द्रलाई, तत्काल कयाधुलाई त्यहीँ छोडेर इन्द्र भाग्दछन्। इन्द्र भागे पश्चात अनि नारदजी महाराजलाई कयाधुले भनिन्, हे देवर्षि, अब म कहाँ जाउँ, अब उपाय के छ मेरो, बताइदिनु त तपाईँ नै। राज्य फर्केर जाउँ, घर फर्केर जाउँ भने कोही पनि छैन, सबै देवताहरूले कब्जा गरेको छ। जसले अपहरण गरेर लिएर जाँदै थियो उसले पनि कहीँ लगेर त राख्थ्यो होला नि त, त्यो पनि भाग्यो। तपाईँले उसलाई कराउनु भयो, गाली गर्नुभयो, अब म कसको शरणमा जाउँ भनेपछि अनि नारदले भन्नुमा जाउँ, मेरो आश्रममा गएपछि नि त्यहाँ सबै बस्नलाई खानलाई केही चिन्ता छैन, एउटा काम चाहिँ गर्नुपर्छ नि देवी भन्नुभयो नारदले। के गर्नु महाराज? हरदम कीर्तन चल्छ त्यहाँ, अखण्ड कीर्तन हुन्छ, अखण्ड कीर्तनमा तिमीले सहभागी बन्नुपर्छ, यति गर्न सक्छौ भने म लिएर जान्छु भनेको, म त कीर्तनमा त सधैँ रमाउने मान्छे हुन्छ भनिन् उनले। अनि कयाधुलाई साथमा लिएर नारदजी महाराज आफ्नो आश्रममा जानुहुन्छ र त्यहाँ भव्य रूपले उनी त्यो कीर्तनमा सहभागी बन्छन्। त्यहीँ प्रह्लादजी महाराजको जन्म हुन्छ र बिस्तारै बिस्तारै त्यहीँ प्रह्लादजी महाराज हुर्किनुहुन्छ, बढ्नुहुन्छ, ठुलो भइसक्नु भएको थियो। अब त बोल्न, हिँड्न, बोल्न सक्ने, आफ्नो परिचय दिन सक्ने अवस्थामा प्रह्लादजी महाराज पुग्नु भएको थियो। त्यो अवस्था भइसकेपछि अनि बल्ल हिरण्यकश्यपु आएको हुन्छ र उसले आफ्नो सन्तानलाई, पत्नीलाई, परिवारलाई पुनः लिएर आउँदछ, देवताहरूमाथि विजय प्राप्त गर्दछ र फेरि त्रैलोक्यको राजा ऊ हिरण्यकश्यपु बन्दछ। बनेपछि पिताको कर्तव्य हुन्छ सन्तानलाई शिक्षा प्रदान गर्नु। उसले आफ्ना बालकहरूलाई राजसी शिक्षा भनेको राज्य सञ्चालनसँग सम्बन्धित शिक्षा प्रदान गर्न भनेर राजनीति शास्त्र पढाउन भनेर, राजनीति शास्त्र पनि हाम्रो भित्र छ। हिजो जो आयुर्वेदको शास्त्रको बारेमा हिजो चर्चा भएको थियो होइन, अपाला आदि नाम गरेका नारीहरूले प्रतिपादन गरेको राजनीति शास्त्र नि, यो मार्कण्डेय पुराण पढ्नु भने राजनीति गर्ने मान्छेको लागि बडा खतरनाक छ त्यो। त्यहाँनिर राजनीतिका कुराहरू छन्, अत्यन्तै सुन्दर ढङ्गले विवेचन गरेको छ राजसी शिक्षाको बारेमा। महाभारत पनि यसै राजनीतिक ग्रन्थ भन्ने गरिन्छ। त्यसो भनेर केवल राजनीति भनेर हेऱ्यो भने चाहिँ फेरि त्यहाँभित्र एउटा विशाल दर्शन छ हिन्दूहरूको सबैभन्दा श्रेष्ठ ग्रन्थ गीता, गीता छुट्न जान्छ। त्यसर्थ केवल राजनीति मात्रै चाहिँ होइन महाभारत। तर के चाहिँ यथार्थ हो भने यहाँ राज्य सञ्चालनको नीति पनि पूर्वीय वाङ्मयमा बडा सुन्दर ढङ्गले विवेचन गरेको छ, व्याख्या गरेको छ, उल्लेख गरेको छ। र त्यही राजनीति शिक्षा अर्थात् राजसी शिक्षा पढाउन भनेर प्रह्लाद आदि आफ्ना पुत्रहरूलाई सण्ड र अमरका नाम गरेका आफ्ना गुरुपुत्रहरूको यहाँ गुरुकुलमा लगेर हिरण्यकश्यपुले राख्दछ।
र ती दुवै गुरुपुत्रहरूले ती बालकहरूलाई राजसी शिक्षा, राजनीति शिक्षा प्रदान गर्नुहुन्छ। प्रह्लादको चाहिँ एउटा बानी थियो पहिलेदेखि, त्यो कीर्तन सुन्दा सुन्दा नि, तपाईँलाई थाहा छ कि नै, बच्चा गर्भमा आएको नि 3 महिना पुरा भएर चौथो महिना लाग्छ नि, चौथो महिना लागेदेखि पछाडि बाहिर बोलेको ध्वनिको प्रभाव पनि गर्भस्थ शिशुलाई पर्दछ। यो कुरा कतिजनालाई थाहा छ? हुर्कँदै गरेको गर्भको शिशुलाई तपाईँले धारणा बनाउने व्यक्ति कस्तो निर्माण गर्ने भन्ने कुरा, अब ती क्रोमोजोमहरूले काम गर्ने कुरा आफ्ना ठाउँमा रहे होइन, 22-23वटा क्रोमोजोमहरूले काम गर्ने कुरा, जसले चाहिँ नङ कस्तो हुने, आँखा कस्तो हुने, गाला कस्तो हुने, छाला कस्तो हुने, बोली कस्तो हुने होइन, यी सब कुरा ती क्रोमोजोमहरूले काम गर्छन्। 22वटाले 23वां क्रोमोजोम चाहिँ जसले चाहिँ पुरुष बन्ने कि स्त्री बन्ने भन्ने कुरा छुट्याउँछ सायद। तीदेखि पनि अतिरिक्त कुरा नि जो चाहिँ तपाईँले अरू प्लस गर्न सक्नुहुन्छ, बाहिरको ध्वनिको प्रभाव पनि गर्भस्थ शिशुलाई पर्दछ। गर्भमा रहेको बालकलाई तपाईँले बाहिर के गफ गर्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, त्यसको प्रभाव पर्छ। त्यही भएर हरदम कीर्तन हुन्थ्यो कयाधुको आश्रम, जहाँ नारदको आश्रममा कयाधुको बालक गर्भमै हुँदाखेरि, त्यसैले त्यो ध्वनिको, त्यो सङ्गीतको प्रभाव प्रह्लादमा परेको हुन्छ र जसले गर्दा प्रह्लादजी महाराज बच्चैदेखि अनि कीर्तनमा बडा आसक्ति हुन्छ कि कीर्तन गान गर्ने नि। गुरुकुलमा सबै बालकहरू भेला हुन्छन्, भेला हुने बित्तिकै अनि प्रह्लादजी महाराज चाहिँ कीर्तन गान गर्न थालिहाल्नुहुन्थ्यो। हिरण्यकश्यपले नियम राखेको थियो, नारायणको नाम चाहिँ लिनु हुँदैन भनेर, जे हुँदैन भन्यो त्यही गर्न मन लाग्छ फेरि बच्चालाई। याद गर्नु भएको छ, नगर नगर भन्नु त्यही चाहिँ गर्छ क्या उसले, के चाहिँ हुन्थ्यो जस्तो लाग्यो। एकछिन छोडिदिनु भयो भने त्यो आफै छुट्छ कि। तपाईँ पुतलीको पछाडि पुतली पक्रिन दौडे जस्तै पुतलीको पछाडि दौडिने उडेको उडै गर्छ, झुप लागेर बगैँचामा बस्नु, आएर तपाईँको हत्केलामा बस्छ। ठिक त्यस्तै नगर नगर भनेपछि पहिले गर्भैदेखि आएको त्यो संस्कार, तसर्थ उहाँले हरदम त्यस चिजलाई गान गर्नुहुन्छ। बालकहरू भेला हुन्छन्, भेला हुने बित्तिकै अनि त्यसै गरी श्रीमन्नारायण भवतारायण श्रीमन्नारायण
नारायण भवतारायण भवतारायण श्रीमन्नारायण भवतारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण भवतारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
नारायण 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 नारायण। बालकहरूलाई भेला गर्ने, भवलाई तार्नेवाला त केवल नारायणको नाम छ भन्ने आफ्नै सङ्गोष्ठी तयार गरिहाल्ने के। गुरुहरू पनि परेसान हुनुभयो। एक दिन त हिरण्यकश्यपु आयो गुरुकुलमा, के गर्दै रहेछन् बालक, आफ्नो बालकले कसरी अध्ययन गर्दै रहेछ भनेर बुझ्न आउँदाखेरि आफ्नो बालकलाई भेट्यो बडा प्रसन्न मुद्रामा। अनि छेउमा बोलाएर उसले काखमा राखेर आफ्नो पुत्रलाई सोध्दछ हिरण्यकश्यपुले, बाबु तिमीले गुरुकुलमा सिकेको, यहाँ बसेर जानेको सबैभन्दा राम्रो मूल्यवान कुरा के हो भनिदेऊ न मलाई भनेपछि अनि प्रह्लादजी महाराजले भन्नुभयो, तत्साधु मन्ये सुरवर यद्देहिना सदा समुद्विघ्न धियाम सद्ग्रहा हित्वात्मपातं गृहमन्दकूपं वनं गतो यद हरिमाश्रयेत। प्रह्लादजी महाराजले भन्नुभयो, पिताजी यो गृहस्थको अन्धकूपलाई त्याग गरेर हरिको आश्रयमा गएर हरिको भजन गर्नु नै कल्याणकारक कुरा हो, यहाँभन्दा श्रेष्ठ कुरा अरू केही पनि छैन। मैले जानेको त सर्वोत्तम कुरा यही हो, नारायणको शरणमा जानु, नारायणले नै भव तार गर्नुहुन्छ, पार गर्नुहुन्छ भनेपछि ऊ बडा कुपित भन्यो, यस्तो शिक्षा कसले दियो? गुरुहरूले आएर भन्नुभयो, नमत प्रणितम न पर प्रणितम, क्षमा गर्नुहोस् महाराज, हामीले पढाएको होइन, न अरू कसैले पढाएको, तपाईँको पुत्र स्वयं यस्तो कुरा गर्छ, यहाँ अरू बालकलाई पनि यसले बिगारिसक्यो भनेपछि हिरण्यकश्यपुले निर्देशन गर्यो, सावधान, आइन्दा यस्तो दोहोरिनु हुँदैन, यहाँ सजग बन्नुहोला। गुरुहरू सजग त बन्नुभयो, जति नै सजग बने पनि हरदम हेरेर त सकिँदैन नि त, सकिन्छ भन्नु त साध्यै हुँदैन। एकैछिन गुरुहरू यताउता जानुहुन्छ, तँलाई यस्तो राम्रो राम्रो कुरा चाहिँ कसले सिकायो भन्दा केटाकेटी आउँछन् फेरि प्रह्लादजीका वरिपरि, फेरि त्यसै गरी अनि उहाँ उनीहरूलाई सत्सङ्ग गराउन लाग्नुहुन्छ। नारायण श्रीमन्नारायण श्रीमन्नारायण नारायण नारायण
नारायण नारायण नारायण श्रीमन नारायण श्रीमन नारायण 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 श्रीमन
नारायण
श्रीमन नारायण नारायण नारायण।
अब गुरुहरूले अलि सजग बनेर हेरचाह गर्न लाग्नुभयो, साँच्चै यसले कहाँबाट सिकेछ, कसरी चाहिँ बार बार यो नारायणको नाम किन उच्चारण गर्दो रहेछ भनेर ध्यान दिएर सबै कुरा बुझ्दै जानुभयो गुरुहरूले। गुरुहरूले यो कुरा बुझ्नु भएको थियो, त्यसैले सम्झाउने कोसिस गर्नुभयो, हेर बाबु तिमीलाई त्यो काम नगर त हामी भन्न सक्दैनौँ, तर कमसेकम पिताजी तिम्रो यो चाहनुहुन्न, तसर्थ पिताले तिमीलाई पनि दण्ड दिनुहुनेछ, हामीलाई पनि दण्ड दिनुहुनेछ। नारायणको नाम उच्चारण नगर बाबु भनेपछि प्रह्लादले के भन्नुभयो भने गुरुजीहरूलाई, गुरुदेव हजुरलाई त सबै थाहा छ, नारायण नै हो भवलाई तार्नेवाला, तसर्थ यस्तो निषेध नगर्नु न मलाई, मेरो नारायणबाट मलाई दूर नलैजानु न। प्रह्लादले त्यसो भनेपछि गुरुहरूले पनि केही बोल्न सक्नु भएन। र एक दिन प्रसङ्गवश हिरण्यकश्यप पुनः गुरुकुलमा आउँदछ। आएर त्यसै गरी पूर्व जस्तै गरी पहिले झैँ उसले आफ्नो पुत्रलाई काखमा लिन्छ अनि काखमा लिएर बडा प्रेमले सोध्न लाग्दछ। प्रेमपूर्वक सोध्यो भने बच्चाले जति कुरा छ सबै भन्नेछ, यो भावले उसले अनि सोध्दछ प्रह्लादजी महाराजलाई कि तिमीलाई कसले सिकायो बाबु, मलाई सबै नढाँटी भन त, नारायणको नाम गाउनुपर्छ भनेर कसले बतायो भनेपछि प्रह्लादजी भन्नुहुन्छ, पिताजी मैले त यो गर्भैदेखि जानेको, मलाई कसैले सिकाएको होइन। अनि त्यो नारायण तिमीलाई के दिन्छ, त्यो नारायणले तिमीलाई के मिल्छ, त्यो नारायण र बार बार नारायण नारायण भन्छौ भनेपछि सबैलाई त उसै नारायणले त दिएको, उही नारायणले दिएको, उसले यदि नदिने हो भने तपाईँ हाम्रो औकात के थियो, तपाईँ हाम्रो के नै अस्तित्व थियो र उसैले दिएको हो र त हामी हाँसिरहेका छौँ, बाँचिरहेका छौँ। यदि उसले नचाहने हो भने हामीसम्म रहने थिएन, रहँदैनौँ। तसर्थ पिताजी सबै कुरा उसैले दिएको भनेर प्रह्लादजीले भन्नुभयो। त्यसो भनेपछि त अब हिरण्यकश्यपुको धैर्यको सीमा नाघ्यो। ऊ अत्यन्तै धेरै कुपित बन्यो। कुपित बनेर भन्यो कि गुरुहरूलाई यसलाई बन्दी बनाइदेऊ र बन्दी बनाएर यसलाई अरूसँग भेट गर्न नदिनु, को आउँदो रहेछ, कसले सिकाउँदो रहेछ त्यहाँ हेर्नु तिमीहरू, र म पनि मेरा सेवकहरूलाई राख्छु त्यहाँ भनेर सेवकहरूलाई नियुक्त गर्दछ उसले। अब गुरुकुलमा बन्दी जीवन बाँचेर प्रह्लादजी महाराजलाई शिक्षा दिइन थालिन्छ। त्यति गर्दा गर्दै पनि केही गर्दा त्यो कीर्तन रोकिँदैन, त्यो भाव, त्यो प्रवाह, त्यो भक्ति बन्द हुँदैन। किनकि एकपटक त्यो दर्शन मिलिसकेपछि नि घरिघरि त्यसलाई नसा चढाइराख्न पर्दैन, त्यो त्यस्तो खालको नसा के एकपल्ट लाग्यो त लाग्यो लाग्यो बस, फेरि त्यो छुट्नेवाला छैन, टुट्नेवाला छैन। प्रह्लादजी महाराज त्यही गहिरो भक्तिमा डुब्नु भएको थियो र हेर्न पर्यो के गर्दै रहेछ प्रह्लाद भनेर गएको। अब त कोही साथी पनि नचाहिने, गुरुहरू जानुभएको कि हेर्नु। हिरण्यकश्यपुले किनकि निर्देशन गरेर सेवकहरू पठाउँछ राज्यबाट, कहिलेकाहीँ के के गर्दैछन् जाऊ गएर हेर भनेपछि गुरुहरूलाई यो कुरो थाहा भयो के गर्दै रहेछ, हामीलाई पनि दण्ड दिने हुन् कि जानु पर्यो प्रह्लादलाई हेर्न भनेर यसो गएको त बडा मग्नसँग भगवानको कीर्तन गान गर्दै रहेछ। गुरुहरू दौड्दै गएर भन्नुभयो हात समाएर, बाबु यो के गरेको, पिताजी आउँदै हुनुहुन्छ, तिम्रा सेवकहरू आउँदैछन् पिताजीका, दण्ड दिनेछन्, कीर्तन नगाऊ भन्नलाई च्याप्प हातमा पक्रेको गुरुहरू पनि गाउन थाल्नुभयो, त्यहीँ नाच्न थाल्नु। त्यो कीर्तनको प्रभाव गुरुहरूमा पर्यो। हिरण्यकश्यपले पठाएको एउटा सेवक थियो, त्यो सेवक पनि आएर ला गुरुहरू पनि नाच्न थाल्नु भएछ। अब मार्नु हुने भयो महाराजले, गुरुहरूलाई त कमसेकम छुटाउन पर्यो भनेर गुरुलाई पक्रिन गएको सेवक पनि नाच्न थाल्यो। हेर्नु कीर्तनको प्रभाव, जुन बल्ब जलेको छैन नि त्यो ठिक छ भने करेन्ट लाग्ने बित्तिकै त्यो बत्ती बल्दछ होइन भन्नु त, फ्युज गइसकेको बत्ती पनि बल्दैन त लगेर करेन्टमै जोडे पनि। उनीहरूमा अलिअलि जीवन थियो, अलिअलि भक्ति थियो, त्यसैले त्यो भक्तिको प्रवाहले छोयो, ती सबै सबै नृत्य गर्न लागे, तन्मय बनेर कीर्तन चलिरहेको हुन्छ। त्यति नै बेला हिरण्यकश्यपु कीर्तनलाई सुन्दै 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 आउँदछ। जस्तै हिरण्यकश्यपु प्रवेश गर्यो कीर्तन बन्द भयो। बन्द भइसकेपछि उसले प्रह्लादलाई छातीमा समाएर भन्यो, बता, आज मलाई साँचो भन् त, तैँले जानेको सबैभन्दा श्रेष्ठ कुरा बता भनेपछि अनि नवधा भक्तिको बारेमा प्रह्लादजी महाराजले भन्नुहुन्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। श्रवणम कीर्तनम विष्णु, भगवानको कीर्तनको श्रवण गर्नुपर्छ पिताजी। अनि सुन्दा सुन्दा बोर भयो भने नि बिचमा कीर्तन गर्नुपर्छ। श्रवणम कीर्तनम स्मरणम, अनि ती कीर्तनका ती कीर्तिहरूको चाहिँ केवल गान गर्ने सुन्ने मात्र होइन, त्यसको चिन्तन गर्ने, त्यसको रहस्य के हुन सक्छ भनेर स्मरण गर्ने, अनि सेवा गर्ने, अर्चन गर्ने, वन्दन गर्ने, प्रार्थना गर्ने, दासता मिल्दछ, अनि बिस्तारै सखी भाव मिल्दछ र मोक्ष प्राप्त हुन्छ पिताजी भनेर यसरी बताएपछि यसलाई मारिदेऊ। दैत्यहरूको चन्दनको वनमा यो काँडै काँडाले युक्त भएको वृक्ष कहाँबाट उम्रेछ, तसर्थ यसको विनाश नै बुद्धिमानी हुन्छ, यसलाई मारिदेऊ भनेर सेवकहरूलाई आज्ञा गर्दछ हिरण्यकश्यपुले तत्पश्चात आफ्नै पुत्रलाई मार्नको लागि भनेर। तब सेवकहरू मार्नलाई अनेक प्रयास गर्छन्, कहिले लगेर समुद्रमा फ्यालिदिन्छन्, समुद्रले फुल जस्तो बनेर स्वागत गर्छन्, केही पनि हुँदैन। हात्तीले कुल्चाउन खोज्छन्, हात्तीले पनि कुल्चिन्छ, छुन्छ मात्रै, दबाउँदैन। अनेक प्रयासहरू गर्दा पनि मार्न असफल हुन्छन्, केही गर्दा पनि मार्न सक्दैन हिरण्यकश्यपुले। मार्न नसकेपछि एक दिन ऊ प्रह्लादको समीप गएर भन्दछ, तँलाई बचाउनेवाला को छ भनेर भनेको प्रह्लादले हात जोडेर भन्नुभयो, पिताजी किन रिसाउनुहुन्छ, तपाईँलाई जसले बचाइरहेको छ मलाई पनि त्यसैले बचाइरहेको छ। बचाउनेवाला तत्त्व एक नै छ पिताजी, अनि त्यो तँलाई बचाउनेवाला कहाँ छ त? प्रह्लादले मुस्कुराएर भन्नु, सबैतिर छ, मैले त सबैतिर देखिरहेको छु। सबैतिर छ भने के यो स्तम्भमा पनि छ? प्रह्लादले मुस्कुराएर भन्नुभयो, मैले त त्यो स्तम्भमा खाँबोमा पनि देखिरहेको छु, खम्बामा पनि। तब तलवार निकाल्छ हिरण्यकश्यपुले अनि त्यही स्तम्भमा धडामसँग प्रहार गर्दछ। अनि न मृगम न मानुषम नृसिंह रूपम, नृसिंहको स्वरूपमा भगवान नारायण प्रकट हुनुहुन्छ। नृसिंह नारायण भगवान की। जसै भगवान नृसिंहलाई देख्दछ हिरण्यकश्यपुले आक्रमण गर्न लाग्दछ। बडा घनघोर भारी युद्ध हुन्छ, अनेक प्रकारका अस्त्र शस्त्रहरू प्रहार हुन लाग्दछन्। आकाशबाट देवताहरू भराम लागेर हेर्न लाग्दछन्, धरती काँप्न लाग्दछिन्, मानव अब प्रलयको घडी निकट आइरहेको छ। समुद्रमा बडा बडा छालहरू छचल्किन लाग्दछन्, एक से बढकर एक बडा भयानक अस्त्र शस्त्रहरू प्रहार भइरहेको छ। चारैतिर युद्धको ध्वनि गुन्जयमान भइरहेको छ। देव मनुष्य गन्धर्व सबै सबैको हृदय भएको कारण कम्पित बनेको छ। कहाँ कति बेला कुन अस्त्र खस्त्र कसलाई यसले कसको जीवनलाई विनष्ट गर्ने हो भनेर सबै सबै अत्यन्तै आकुल व्याकुल बनिरहेका छन्। यस्तो अवस्थामा देवताहरूले प्रार्थना गर्न लाग्दछन्, प्रभु साँझ पर्न लागिसक्यो, दिन ढल्न आँटिसक्यो, राक्षसको बल बढ्नेछ रात भएपछि, तसर्थ अब विलम्ब नगर्नु, अब विलम्ब नगर्नु भन्दै भगवान नृसिंह नारायणलाई जब देवताहरूले प्रार्थना गर्न लागे तब भगवान नृसिंहले हिरण्यकश्यपुलाई आफ्नो काखमा राख्नुहुन्छ अनि दैलोको ठेलोमा गएर बस्नुहुन्छ र उसको छातीलाई चिर्न लाग्नुहुन्छ। त्यति बेला हिरण्यकश्यप हुङ्कार गर्दै भन्दछ, म मर्नेवाला छैन। भगवानले सोध्नुभयो, अच्छा के छ त्यस्तो, त नमर्नेवाला चाहिँ किन छस् भनेको, मैले वरदान प्राप्त गरेको छु। के वरदान भनेको, म भित्र पनि मर्दिनँ बाहिर पनि। भगवानले भन्नुभयो, त्यही भएर त दैलोको ठेलोमा बसेको। अच्छा, यसले केही फरक पर्दैन मलाई, म त न दिनमा मर्छु न रातमा मर्छु भन्यो, त्यही भएर साँझको बेला पर्खेको। ठिक छ, यसले केही फरक पर्दैन, न मनुष्यद्वारा मर्छु न म पशुद्वारा। भगवानले भन्नुभयो, म कति मनुष्य कति पशु, न म मनुष्य हुँ न म पशु हुँ। तब उसले भन्यो, म 12 महिनामा मर्दिनँ। भगवानले भन्नुभयो, त्यही भएर त तेरो लागि स्पेसल बनाएको पुरुषोत्तम मास, अधिक मास, 13वां महिना तेरो लागि। अनि उसले भन्यो, म पृथ्वीमा पनि मर्दिनँ, आकाशमा पनि मर्दिनँ, जलमा स्थलमा मर्दिनँ। भगवानले भन्नु, त्यही भएर काखमा राखेको। उसले भन्यो, त्यसले केही फरक पर्दैन, म शस्त्र अस्त्रद्वारा मर्दिनँ। भगवानले भन्नु, त्यही भएर त नङ पालेको, नङैले कोतारेर तँलाई म वध गर्छु भनेपछि उसका सबै वरदानहरू आज परास्त भएको उसले अनुभूति गर्दछ र छाती भगवानले यसरी चिर्न लाग्नुहुन्छ, ऊ चिच्याउँदा चिच्याउँदै उसको देह त्यहीँबाट छुट्दछ। पुराण पुरुषोत्तम भगवान के नृसिंह नारायण भगवान के।
जय,
र यसरी भगवान नृसिंहको अनि सारा देवताहरूले बडा दिव्य स्तुति गान गर्दछन्।
जय।
प्रह्लादजी महाराजले पनि अत्यन्तै सुन्दर ढङ्गले अनि भगवान नृसिंहको वन्दन गर्नुहुन्छ, स्तुति गान गर्नुहुन्छ। हिरण्यकश्यपको वध पश्चात आउनुहोस् एउटा सुन्दर भजन गान गरौँ, त्यसपछि यो कथाको रहस्य।
जब भयो भूमिलाई भार, तब लिए प्रभुले अवतार। जब भयो भूमिलाई भार, तब लिए प्रभुले अवतार। जब भयो भूमिलाई भार, तब लिए प्रभुले अवतार। हो तब लिए प्रभुले अवतार। प्रहलादलाई दुःख दियो हिरण्यले आज, प्रहलादलाई दुःख दियो हिरण्यले आज। जन्मनु भो रूप फेरि सुनको खम्बा माझ, जन्मनु भो रूप फेरि सुनको खम्बा माझ। जब भयो भूमिलाई भार, तब लिए प्रभुले अवतार। जब भयो भूमिलाई भार, तब लिए प्रभुले अवतार। हो तब लिए प्रभुले अवतार। आफ्नो पुत्र प्रहलादलाई साह्रै गर्यो हेला, आफ्नो पुत्र प्रहलादलाई साह्रै गर्यो हेला। आखिरमा पर्नु पर्यो नृसिंहको फेला, आखिरमा पर्नु पर्यो नृसिंहको फेला। जब भयो भूमिलाई भार, तब लिए प्रभुले अवतार। जब भयो भूमिलाई भार, तब लिए प्रभुले अवतार। हो तब लिए प्रभुले अवतार। हिरण्यकश्यप नृसिंहको ठुलो युद्ध पार्यो, हिरण्यकश्यप नृसिंहको ठुलो युद्ध पार्यो। न त दिनमा न त रातमा सन्ध्याकालमा मर्यो, न त दिनमा न त रातमा सन्ध्याकालमा मर्यो। जब भयो भूमिलाई भार, तब लिए प्रभुले अवतार। जब भयो भूमिलाई भार, तब लिए प्रभुले अवतार। हो तब लिए प्रभुले अवतार। हो तब लिए प्रभुले अवतार। हो तब लिए प्रभुले अवतार।
नृसिंह नारायण भगवान की राधे राधे।
जय हो।
भयो रक्षण त्यस्ता दीन दयालुका भर परी चिन्ता त्यजी दे मन। त्यस्ता दीन दयालुका भर परी चिन्ता त्यजी दे मन। राजा परीक्षितलाई शुकदेवजी महाराज यी कथाहरू सुनाउँदै हुनुहुन्छ। प्रह्लाद चरित्रको कथाले के भन्दछ भने नि, र यही कथा नारदजी महाराज धर्मराज युधिष्ठिरलाई सुनाइराख्नु भएको छ। हिरण्यकश्यपु भनेको अभिमान हो। अभिमान कहिले कहीँ पनि मर्दैन। राजा परीक्षितलाई शुकदेव भन्नुहुन्छ, तिमीलाई अझै अभिमान छ, म राजा हुँ भन्ने अभिमान छ भने नि त्यो सत्यको साक्षात्कारको लागि मोक्षको मार्गमा त्यो बाधक बन्छ। राजन, अभिमान कहिले पनि बाधक हुन्छ। तसर्थ अभिमान कहिले कहीँ मर्दैन। फेरि याद गर्नु भएको छ, अभिमान अलिकति शिक्षा छ भने नि मैले त यस्तो पढेको छु भन्ने अभिमान हुन्छ। अलिकति राम्रो छ भने कि त अनुहार हुनुपर्छ कि त होनहार हुनुपर्छ भन्न थाल्छ, होइन? त्यसैको अभिमान हुन्छ। अनुहार अथवा होनहार केही त हुनपर्छ, लड्न सक्ने बलियो कि त जीव ज्यान हुनपर्छ। अलिकति हट्टाकट्टा छ भने त्यहीँ पनि अभिमान हुन्छ है। अलिक धनवान छ भने होइन भने शानदार ठुलो खानदान हुनुपर्छ भन्छ, अभिमान भइरहन्छ, होइन भन्नु त? घरभित्र पस्यो भने भन्छ यहाँ यो जर्मनको टाइल्स हो भन्छ, इटालियनको मार्बल हो यो भन्छ।
धनकै अभिमान हुन्छ। अनि फेरि माथिसम्म अब कि त पहुँच छ भने के भन्छ थाहा छ? पहुँच हुनुपर्छ हेर मेरो जस्तो भन्न थाल्छ होइन, माथिसम्म पहुँच हुनुपर्छ। तसर्थ अभिमान कहिले पनि मर्दैन। घरभित्र छिर्यो जर्मन र इटालीको टाइल्स देखाउन थाल्छ, बाहिर निस्क्यो आफ्नो कहाँ कहाँ कति कति बडे बडे चिनेको छ, कत्रा कत्रा पहुँच छ त्यो कुरा गर्छ। अलिकति रूप छ अनुहार अथवा होनहार केही त हुनुपर्छ भन्छ। अलिकति शक्ति छ लड्न सक्ने बलियो कि त जिउज्यान हुनुपर्छ भन्छ। शिक्षा छ पढे लेखेको कि त राम्रै विद्वान हुनुपर्छ भन्छ। जहाँसुकै हुन्छ अभिमान। अभिमान कहिले मर्छ भन्नु त? कहिले पनि मर्दैन। तसर्थ राजा परीक्षितलाई शुकदेव भन्नुहुन्छ, राजन तिमीले अभिमान जहिलेसम्म त्याग्दैनौ नि तबसम्म तिमीले यो यात्रामा केही पनि हात लाग्दैन, तिमी शून्य हुनेछौ। तसर्थ तिमीले अभिमानलाई त्याग, म राजा हुँ भन्ने घमण्डलाई त्याग। तिमी अब मात्रै मृत्युको पुतला हौ, तिमी एउटा देह हौ अनि तिमी एउटा आत्मा हौ। तिमीले त्यो देह र आत्माको भिन्नतालाई पहिचान गर्नु छ। तिमीले म देह हुँ भन्ने जुन स्थूल दृष्टि छ त्यसलाई परित्याग गर्नुपर्छ, किनकि अभिमान त्यही देहसँग आएको छ। अहिलेसम्म म देह हुँ भन्दै थियौ नि, अब त्यसलाई तिमीले त्याग्नुपर्छ, किनकि तिमी मात्र यो पाञ्चभौतिक वस्तुको पुतला होइनौ। तिमी आत्मा हौ, तिमी चैतन्य हौ, अमृतस्य पुत्र, तिमी अमृत पुत्र हौ। तिमी अभिमान नगर। र त्यो जो अमृत तत्त्व छ, जो आत्मतत्त्व छ, त्यो न राम्रो छ न नराम्रो छ, न त्यो गोरो छ न त्यो कालो छ, न त्यो विद्वान छ न त्यो मूर्ख छ। त्यो त मूर्खमा पनि छ, विद्वानमा पनि छ, धनीमा पनि छ, गरिबमा पनि छ। तसर्थ अभिमान नगर, तिमी भित्रको हिरण्यकश्यपुलाई मार भनेको। अभिमान हिरण्यकश्यपु भनेको के रहेछ? बेलुका काम लाग्छ नि, फेरि बेलुका बिर्सिहाल्नुहुन्छ। हिरण्यकश्यपु भनेको अभिमान। र अभिमानलाई मार्नको लागि विनम्रताको प्राकट्य जरुरी हुँदछ। अब राजा परीक्षितले भन्नुभयो, महाराज म मेरो अभिमानलाई त मार्न चाहन्छु, तर कसरी मार्नु? मैले मेरो अभिमानलाई मार्न जानिनँ भनेपछि तिमीले नि अभिमान मार्नु छ भने राजन विनम्रतालाई प्रकट गर। भगवान्ले त प्रह्लादलाई नजन्माइकन, प्रह्लादलाई प्रकट नगरी पनि हिरण्यकश्यपु मार्न सक्नुहुन्थ्यो नि त, होइन? शुकदेवले मार्न सक्नुहुन्न थियो र कथाद्वारा मारिदिँदा हुन्थ्यो। तर भोलि मर्नु छ, जसलाई मृत्युको श्राप मिलेको छ 7 दिनभित्रमा मर्ने राजा परीक्षितलाई, उसलाई यी कथाको माध्यमद्वारा त्यो चैतन्यलाई चिनाउनु छ, परिचित गराउनु छ, उसको साक्षात्कार गराउनु छ, एकाकार गराउनु छ शुकदेवले। तसर्थ बडा सावधान हुनुहुन्छ शुकदेवजी महाराज। त्यसैले प्रह्लादजी महाराजलाई त्यहाँ प्रकट गर्नुहुन्छ। प्रह्लाद भनेका भक्तिका आचार्य हुन्। प्रह्लादलाई के भनिन्छ? भक्तिका आचार्य। भक्त कस्तो होस् भन्दा प्रह्लाद जस्तो भन्ने गरिन्छ, होइन भन्नु त? अनि भक्तिले हामीलाई के सिकाउँछ थाहा छ? भक्तिले हामीलाई के सिकाउँछ? नारद भक्ति सूत्र भन्ने एउटा ग्रन्थ छ, त्यसको तेस्रो चौथो सूत्र छ क्या। त्यसले के भन्छ भने भक्तिको बारेमा डेफिनेसन दिँदै बताउँदै त्यसले भन्दछ, सा परम प्रेम रूपा यस्मिन् लब्ध्वा पुमान् सिद्धो भवति मुक्तो भवति तृप्तो भवति अमृतो भवति भन्दछ। अर्थात् सा परम प्रेम रूपा, भक्ति कस्ती हुन्छन् भनेको परम प्रेमको रूप हो भक्ति भनेको। यस्मिन् लब्ध्वा जसलाई प्राप्त गरेर पुमान साधक सिद्धो भवति सिद्ध हुन्छ, मुक्तो भवति मुक्त हुन्छ, तृप्तो भवति तृप्त हुन्छ, अमृतो भवति अमृत हुन्छ। र भक्त सधैँ विनम्र हुन्छ। फेरि भक्त कहिले पनि विनम्र हुन्छ कि भक्त एकदम झगडालु हुन्छ त भन्नु त? सैनिक जस्तो योद्धा जस्तो हुन्छ र हुँदैन। भक्त ठिकै छ ठिकै छ, दुई चार गाली आयो भने भर्खर पुराण सुनेर निस्केको बेला त भक्तै हुन्छ नि त मान्छे त। ठिकै छ नगर नगर भन्छन् क्या, होइन? त्यही मान्छे अर्को ठाउँमा होस् त के भनिस अरे, हो कि नै भन्नु? त्यस्तो देखेको छ कि छैन? त्यो भक्तिको स्वरूप हो कि। भक्तिले हामीलाई के बन्न सिकाउँदो रहेछ? विनम्र बन्न। भक्तिको एउटा लक्षण रहेछ विनम्रता। र अभिमानलाई मार्ने सबैभन्दा शक्तिशाली अस्त्र भनेको विनम्रता हो। अभिमान आयो भने विनम्रतालाई प्रकट गरिहाल्नुपर्छ, प्रह्लादलाई प्रकट गर्नुपर्छ। र त्यहाँ दुईटा कुराको समायोजन भयो भने अनि अभिमान मर्छ। त्यो दुईटा कुरा भनेको सिंह र नरको। नृसिंह छैन त अवतार। सिंहलाई वनको राजा भनिन्छ होइन? के को कारण वनको राजा भन्नु त? ऊ तागतको कारण होइन, शक्तिको कारण। अनि मनुष्य दुनियाँको राजा के को कारण? बुद्धिको कारण। थोरै बल र थोरै बुद्धिको समायोजन भयो भने अनि अभिमान मर्दछ। अलिअलि बल पनि प्रयोग गर्नुपर्छ, अलिअलि बुद्धि पनि प्रयोग गर्नुपर्छ। राजन तिमी प्रह्लादलाई प्रकट गर, भक्तिलाई प्रकट गर। जब भक्तिले तिमी लबालब भरिन्छौ, तिमी भित्रको अभिमान, म राजा हुँ, म राजा पनि कस्तो भनेको एकदम एक छत्र शासन गर्नेवाला, सूर्योदयदेखि सूर्य अस्तसम्मको सम्पूर्ण पृथ्वीको राज गर्नेवाला राजा हुँ। यो खालको अभिमानले त तिमीलाई सत्यसम्म पुर्याउँदैन, तिमी सत्यको साक्षात्कार गर्ने पाउँदैनौ। तसर्थ अभिमानलाई त्याग गर, विनम्रतालाई प्रकट गर, प्रह्लादलाई प्रकट गर, अनि थोरै शक्ति प्रयोग गर, थोरै बल प्रयोग गर, थोरै बुद्धि विवेक प्रज्ञा प्रयोग गर र मार आफ्नो अभिमानलाई, अनि मात्रै तिमीले त्यो ब्रह्मको दर्शन गर्न सक्छौ भनेर यसरी राजा परीक्षितलाई शुकदेवजी महाराजले सम्झाउनु भयो। र यही कथा नारदजी महाराज धर्मराज युधिष्ठिरलाई निवेदन गर्नुहुन्छ। किन घबराउनुहुन्छ महाराज, हजुरले त्यत्रो डराउनु चिन्ता लिनुपर्ने अवस्था छैन भनेर नारद भन्नुहुन्छ युधिष्ठिरलाई। एउटा दैत्यकुलमा जन्मेको बालकले त ईश्वरलाई जान्यो भने तपाईँको त साथमा कृष्ण बस्नुभएको छ, कृष्ण कोही साधारण पुरुष होइन। सभा अयम ब्रह्म मनुष्यलिङ्गम, पहिलोपटक भागवतमा यहाँ कृष्णलाई ब्रह्म शब्दले सम्बोधन गरेको छ। पहिलोपटक नारदजी महाराजले कृष्णलाई चिनाइदिन लाग्नुभयो। सभामा बसेको कृष्णलाई देखाएर नारद भन्नुहुन्छ, सभा अयम ब्रह्म, यो ब्रह्म हो, तिमी किन घबराउँछौ? किनकि यो कथा सुनेपछि नि रुन लाग्नुभयो कि धर्मराज युधिष्ठिर रोएको देखेर नारदले भन्नुभयो, बा कथामा पो कतै व्यवधान भयो कि? त्यसो भनेपछि नारदले सोध्नुभयो, मनमा त्यो भाव आयो, किन रुनुभयो हजुर भनेपछि अनि युधिष्ठिर भन्नुहुन्छ, मैले आज धन मेरु पर्वत जति नै कमाएँ, धनम मेरु तुल्यम यशस्सारु चित्रम मनश्चेन्न लग्नम ततः किम ततः किम, सबै व्यर्थ भएछ नि। दैत्यकुलमा जन्मेको एउटा बालकले ईश्वरको साक्षात्कार गर्यो, धिक्कार छ मलाई, यत्रा धेरै मैले आफन्तहरू मारेँ, यत्रो राज्य प्राप्त गरेँ, राजा बने, तर पनि मैले त्यो सत्यलाई पहिचान गरिनछु, धिक्कार छ मलाई, धिक्कार छ मलाई भन्दै पश्चाताप जब धर्मराज युधिष्ठिर गर्न लाग्नुभयो अनि कृष्णको परिचय नारदजी महाराजले गराइदिनुहुन्छ। आउनुहोस् एउटा सुन्दर भजन गान गरौँ।